नमस्ते, लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी लोकसेवा पास गर्नका लागि कसरी पढ्ने, कुन तरिकाले पढ्दा लोकसेवामा पास गर्न सकिन्छ भन्ने बारेको टिप्स एन्ड ट्रिक्सको बारेमा जानकारी लिन्छौँ। यसरी पढ्नुभयो भने मलाई लाग्छ पक्कै लोकसेवामा नाम निस्किन्छ होला। लोकसेवामा नाम निकाल्न कुनै ठुलो कुरा होइन। सो अब सुरु गरौँ। लोकसेवामा कुन तरिकाले कुन विधिले पढ्दै गयो भने सजिलो हुन्छ। पहिलो कुरा, आफूलाई जुन मान्छेहरूमा कमजोर ठान्ने प्रवृत्ति हुन्छ त्यो प्रवृत्तिलाई हटाउनु पर्यो। अब कमजोर ठान्न कसरी सकिन्छ भन्दाखेरि मानिसहरूले जब लोकसेवा तयारी सुरु गर्छन्, सुरु गर्ने बेलामा सिलेबस हेरिने नै दिक्क लाग्न थाल्छ। सामान्य ज्ञानको सिलेबस हेऱ्यो, ओहो कस्तो कस्तो पो रहेछ त, सिलेबस हेरेर दिक्क लाग्ने, सिलेबस नै नबुझ्ने। जीके तयारी अब सुरु गर्दाखेरि कहाँबाट पढौँ, के पढौँ, कसरी पढौँ भन्ने थाहा नहुने, अन्तिममा घोक्न थाल्ने। आइक्यूको तयारी गर्दा पनि ओहो कस्तो कस्तो पो रहेछ त, के हो यो भनेर अचम्म लाग्ने र आइक्यूलाई पनि घोक्न थाल्ने प्रवृत्तिहरू हुन्छ। कोही कोही मानिस त एक दुई पटक तयारी गरेर पनि प्रथम चरणमा नाम ननिस्केका अथवा कुनै कारणवश पोस्टिङ नभएका साथीहरू निराश भई यसबाट टाढा भाग्ने प्रवृत्ति हुन्छ। यो सबै कारणले गर्दाखेरि मान्छेहरूलाई आफू कमजोर भएको जस्तो फिल हुन्छ र लोकसेवामा नाम ननिकाल्न सकिएला कि भन्ने जस्तो लाग्छ। तर होइन, त्यस्तो होइन। यसको लागि जीके पढ्दाखेरि सबैभन्दा सजिलो तरिका कहानी जसरी पढ्नुहुन्छ त्यसरी पढ्न थाल्नु। दिनको 10 पेज, 20 पेज अथवा 30 पेज तपाईँ कतिको सक्नुहुन्छ त्यसरी पढ्न थाल्नुहोस्। फेरि अर्को दिन जब हामी पढ्छौँ अनि हिजो जसरी जति पढ्नु भएको थियो त्यसलाई पुनः कहानी जस्तो पढ्नु र त्योभन्दा अगाडि 20-25 पेज पढ्नु। फेरि तेस्रो दिन पहिलो दुई दिन पढेको सबै कुरा कहानी जस्तो पढ्नु, त्यसपछि अगाडि पढ्नु। यसरी पढ्दै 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 सम्पूर्ण किताबहरू पढ्नु। आइक्यू चाहिँ बुझ्नु, बुझेर प्र्याक्टिस गर्नु, रमाइलो ठानेर प्र्याक्टिस गर्नु। सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँलाई चाहेको त एउटा सिट हो नि, होइन र? एउटा सिट भए पुग्छ, हामीलाई अरूसँग सरोकार भएन के। विश्वास राख्नुहोस् कि सबै सिलेबस हामी पढ्यो भने नाम त आउँछ आउँछ, जसरी नै आउँछ, तर यसको ओभर कन्फिडेन्स लिनु भएन। अर्को प्रब्लम के देखिन्छ भने अब पाठ्यक्रमबारे जानकारी नै छैन, अब अध्ययन सामग्रीहरू थुपार्ने र त्यही भिडमा चाहिँ मान्छेहरू हराउने गर्दो रहेछ। जस्तै कि इन्स्टिच्युटमा नाम लेखायो, इन्स्टिच्युटको नोट्स, साथीहरूबाट पुराना नोट्स, बजारमा उपलब्ध किताबहरू, सामान्य ज्ञानको किताब, प्रथम चरणको किताब, द्वितीय चरणको किताब, समसामयिकको किताब, आइक्यूको किताब, यी सबै किताब र नोट्सहरूमा मान्छेहरू राख्छन्। तर कुन तरिकाले पढ्ने हो, पाठ्यक्रम अनुसार नगई त्यही नोट्समा हराएर जान्छ। फलस्वरूप लोकसेवामा अथवा लोकसेवा तयारीमा उसलाई असजिलो हुन्छ। यसलाई हटाउनको लागि पाठ्यक्रमको बारे तपाईँ के को तयारी गर्दै हुनुहुन्छ, खरिदार, नासो, शाखा अधिकृत, सोहीको पाठ्यक्रम बारे सबै पत्रको बृहत जानकारी राख्नुहोस् र सोही सन्दर्भमा चाहिने नोट्सहरू पढेर आफूले पनि नोट्स बनाउनुहोस्। मेरो विचारमा सामान्य ज्ञानको अनौठा लागेका कुराहरू मात्र नोट्स बनाउनु होला, नभए किताबलाई अघि भने जस्तो नै पढ्नु होला। अर्को प्रवृत्ति के देखिन्छ भने इन्स्टिच्युटलाई नै बढी प्राथमिकता दिने, ए इन्स्टिच्युटमा नै पढेर मात्र नाम निस्किन्छ भन्ने यसको प्रब्लम छ। मलाई लाग्छ इन्स्टिच्युट त चाहिन्छ नै, किनभने इन्स्टिच्युट्समा विज्ञहरूले पाठ्यक्रमलाई एकदमै सहज रूपमा प्रस्तुत गरेर त्यो पाठ्यक्रम र त्यो विषयवस्तुलाई हामीलाई सजिलो बनाइदिन्छ।
तर पढ्ने त हामी हो, नाम त हामीलाई निकाल्नु छ नि, इन्स्टिच्युटले त नाम निकालेर दिँदैन। त्यसले गर्दाखेरि आफ्नो अध्ययनशीलतालाई बढी प्राथमिकता दिनुहोस्। याद राख्नुहोस् है, पढ्न सुरु गर्यो भने नि तपाईलाई जित्ने अरू कोही पनि छैन। पढाइलाई निरन्तरता नदिनु नै एउटा चाहिँ सबैभन्दा ठुलो समस्या देखा परेको छ लोकसेवा तयारी गर्ने विद्यार्थीहरूमा। सुरु सुरुमा के हुन्छ भने लोकसेवा तयारी गर्न थाल्यो, लोकसेवा तयारी गर्न थाल्दाखेरि दिनौँ 12 घन्टा 13 घन्टा, मान्छे 16-16 घन्टासम्म पढ्ने बानी गर्छ। 4 दिन 5 दिन 10 दिन पछाडि कुनै कारणवश उनीहरूको समय अवधि घट्दै जान्छ। कहिलेकाहीँ पढ्दैन पढ्ने, कहिलेकाहीँ धेरै पढिदिने, रातभरि पढिदिने, कहिलेकाहीँ के पनि नपढ्ने, कहिलेकाहीँ मनमा चाहिँ ए आज यो पढ्नुपर्ने मैले सोचेको थिएँ, यसलाई चाहिँ भोलि पढिदिउँ, भ्याइहाल्छ नि बरु भोलि आज 4 घन्टाको ठाउँमा भोलि 5 घन्टा पढौँला भनेर सोचेर मान्छेहरू त्यसबाट टाढा जान्छ। त्यसरी नगरेर तपाईँ आफ्नो अनुकूल एउटा रुटिन बनाई दैनिक 4-5 घन्टा पढाइलाई निरन्तरता दिनु। यसरी पढ्नुभयो भने तपाईँ पक्कै सक्नुहुन्छ। मलाई त तपाईँमाथि विश्वास छ है। सबैभन्दा महत्त्वपूर्ण कुरा लोकसेवा तयारी गर्ने साथीहरू, समय व्यवस्थापन गर्न नसक्नु। परीक्षा दिँदा एउटै प्रश्नमा अल्मलिने, जबसम्म एउटा सकिँदैन, जबसम्म एउटा प्रश्नको समाधान गर्न सकिँदैन अर्कोमा जाँदै नजाने मानसिकता, यो मानसिकता हटाउनु पर्यो। यो मानसिकता हटेन भने तपाईँ सबै प्रश्न भ्याउन सक्नुहुन्न। सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने इन्स्टिच्युटमा परीक्षा दिन जानु, घरमा नै पुराना प्रश्न सेटहरूलाई टाइमर सेट गरी इक्जाम दिने बानी बसाउनुहोस्। एउटा अब आउने प्रश्नको उत्तर आउँछ नै भन्ने मानसिकता आजदेखि नै विकास गर्नुहोस् र इक्जाम दिँदाखेरि सबै प्रश्न भ्याउने गरी परीक्षा दिनुहोला। यसरी गरे तपाईलाई पक्कै सजिलो हुनेछ। अर्को कुरा, लोकसेवा पास हुन घोक सेवाको बानी मान्छेहरूले विस्तार गर्न थालेका छन् चारैतिर। यो लोकसेवा होइन, घोक सेवा हो होइन। प्रथम चरणको तयारी गर्दा के आइक्यू पनि घोकेर गर्न सकिन्छ? अफिसरको तयारी गर्दा के इङ्ग्लिस पनि घोकेर गर्न सकिन्छ? मलाई त लाग्दैन। आइक्यू तथा अफिसरको तयारीको लागि तपाईले प्र्याक्टिस धेरैभन्दा धेरै गर्नु पर्यो। बरु 2 घन्टा नै गर्नु, तर डेली आइक्यू प्र्याक्टिस गर्नुहोस्, इङ्ग्लिसको प्यासेजहरू प्र्याक्टिस गर्नुहोस्, भएका ग्रामरहरूको प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस त चाहिन्छ नै, घोक्न पनि जरुरी छ, तर प्र्याक्टिस नभई नहुने कुरा हो। लेखन सिपको पनि बानी विकास गर्नुपर्छ। जो साथीहरू प्रथम चरण पास गरेर अर्को चरण तयारी गर्न थाल्नुहुन्छ, उहाँहरू सबै विषयवस्तुलाई घोकेर मात्र बस्नुहुन्छ। घोकेर त नाम आउने होइन, नाम त लेखेर पो आउँछ त। तसर्थ तपाईँ लेख्दै घोक्ने बानी बसाल्नुहोस्, घोकेको कुरा लेख्दै बानी बसाल्नुहोस्, जसले गर्दा सजिलो के हुन्छ भने इक्जाम दिने बेलामा जब तपाईँ त्यो विषयवस्तु लेख्न थाल्नुहुन्छ नि, अनि आफै त्यसको उत्तरहरू आउन थाल्छ। विश्वास त लाग्दैन, तर एकचोटि गरेर हेर्नुहोस्, यस्तै हुन्छ। अरू कारणहरू यस्तो, यदि तपाईँले पहिलोचोटि यसपालि अनुभवको लागि फर्म भरिदिउँ न, पहिलो पटक त हो नि, टेन्सनै छैन नि, यसपालि पहिलो पटक हो, अर्को पटकदेखि राम्ररी पढौँला, ए मम्मी ड्याडीले भनेको छ, साथीको लागि जोइन गरेको छु, अब अरू अन्त केही पनि छैन, त्यसले गर्दाखेरि लोकसेवा तयारी गरिदिएको हो, अब विदेश जान पनि सोचिरहेको छु, उता व्यवसाय बुवा आमाले पनि खोलिदिनु भएको छ, यस्ता यस्ता यदि अरू ठाउँमा हात बाल्ने गर्नु भएको छ भने यी सबै बानी यदि तपाईँमा विकास हुन लागेको छ भने कृपया हटाइदिनु होला। हस् त, धन्यवाद।